यहाँ अहिले बजारमा अलिअलि चर्चा पनि छ हैन, विप्लव र प्रभाकर आज डबलीमा सँगै उभिने भनेपछि के हो भने जस्तो पनि तरङ्गहरू छन्।
म अलि चुनावै बुझेर यतै बसेँ। विप्लवजीले विद्रोह बुझ्नुभयो र आफ्नो बाटो तय गर्नुभयो र त्यो दिनसम्म हामीले यो पार्टी निर्माणको बारे गम्भीरतापूर्वक व्यापक बहस पनि गरेका थियौँ, छलफल पनि गरेका थियौँ। उहाँ केही समय भूमिगत हुँदा पनि हाम्रो सहकार्य थियो।
गण्डक अभियानबाट फर्किँदाखेरि प्रभाकर दुब्लाले खिरिक्क पर्नु भएको थियो कि दारी मात्र छाङ्राङ्ग देखिन्थ्यो हैन।
विप्लवजी, म अथवा अन्य सबै साथीहरू, विभिन्न खेमामा रहनुभएका सबै साथीहरू हामी एकताबद्ध भएर अगाडि बढ्नुपर्ने आवश्यकता म स्पष्ट गर्न चाहन्छु।
फुट पनि हामी जति को फुट्या होला र भन्नुहोस् न, यति धेरै फुटिसक्यो होइन। अस्ति एकजना साथीले डायरीमा टिप्नु भएछ 19वटा पुऱ्याउनु भयो, मैले अब अर्को पनि थप्नुहोस्, 20 हुन्छ 21 हुन्छ, कहाँ पुग्ने हो निश्चित छैन अझै भन्नुहोस् न। फुट्दा फुट्दा जब यो सकिन्छ नि त्यसपछि फेरि सायद केन्द्रित पनि हुन्छ होला। कति फुट्यो सक्यो कि सकिएन अझै हिसाब हुँदैछ भन्नुहोस् न।
म एक महिना पहिले कपिलवस्तु उहाँको निवासमा पुगेँ। उहाँ असिन्योल पसिन्योल भएर खेतमा धान काट्दै हुनुहुन्थ्यो। मेलो सकिएको रहेछ, म पनि त्यहाँ काट्न जान खोज्दै थिएँ। मेलो सकिएपछि उहाँ मलाई घरमै बस्न भन्नुभयो र हामीले केही संक्षिप्त कुराकानीहरू गऱ्यौँ। माओवादी र विप्लव र माओवादी बिचको एकताका बाधकको रूपमा कतै चर्चा गर्ने प्रयत्न गरियो। त्यो कुरा विप्लवजीको लागि पनि मेरो लागि पनि नयाँ कुरा त थिएन, तर हामी स्पष्ट थियौँ आपसमा।
हामी जस्तो खुसी पनि को भयो होला, हामी जस्तो दुखी पनि को भयो होला, हामीले जति आँसु पनि कसले बगायो, हामी जति उन्मत्त हाँसो अथवा उदात्त हाँसो पनि को हाँस्यो होला भन्नुहोस् न।
हामी जनयुद्धको सुरुवात गर्दा एकैसाथ उभिएर मुठी उठाएर सङ्कल्प गरेका थियौँ र 10 वर्षको जनयुद्धमा मोर्चामा सँगसँगै हामी लडेका थियौँ र चुनमाङ र थबाङका भेला र बैठकहरूमा एउटै थालमा भात खाएका थियौँ।
शिरपेच खसिरहेको रहेछ, मैले तरवारको नोकले उठाएर टाउकोमा लाएँ, के गल्ती गरेँ भनेको छ कि? हुनसक्छ त्यस्तो पनि आउला, आउँदैन भन्न सकिँदैन। नेपालमा राजै पनि आउनु, कोही आउला नि, आउन सक्छ, तर त्यो समाधान हुन सक्दैन। नेपाली जनताले सबै प्रयोग गरेका छन्। हुँदा हुँदा अहिले युक्रेन वारमा पनि हाम्रा जनमुक्ति सेनाका योद्धाहरू गएर लडिरहेछ कि, चिठी लिइरहन् त्यहाँ गएर। एउटा हाम्रो कमरेड पनि पुगेछ होइन, गएर चाहिँ एउटा डायमन्ड भन्ने सुन्नुभयो होला होइन, अस्ति रातो पार्टीले खुसी पनि लाग्यो। म उत्तर पनि लेख्नु छ है त्यहाँ अलिकति सानो डायमन्डलाई। उहाँ पुगेर के भनेको छ भने, दाइ यहाँ त आइयो, कमरेड भन्न चाहिँ पाइन्छ यहाँ पनि भन्दै। हेर्नुहोस् है, हामीले अहिले केन्द्रीय समितिको बैठक बस्यौँ, ल अब नेकपा त एकतामा नआउने भन्ने हल्ला पनि बाहिर छ होइन, अथवा के छ, त्यो कुरा सत्य होइन। एकता हामी सबै मिलेर एकता आवश्यक छ भन्ने निष्कर्षसहित हामी आएको कुरा हो। आज पनि नेकपा होइन माओवादीहरूको, कम्युनिस्टहरूको, समाजवादीहरू सहितको सहकार्यको एकताको बारेमा बाट पछि फर्केको छैन, आवश्यक छ। तर हाम्रो ध्यान के हो भने नेकपा माओवादीलाई हाम्रो सुझाव, हामीले त 8 महिना अगाडि तपाईँको एकताको बारेमा प्रस्ताव गऱ्यौँ, तर माओवादीमा सुव्यवस्थित छलफल अहिलेसम्म पनि छैन। माओवादी लड्दा लड्दा धेरै बढ्यो पनि अटाएन, छल्कियो, यता र उता पोखियो भने पनि हुन्छ फेरि भन्नुहोस् न होइन। साउनको भेल जस्तो कुलातिर पनि पस्या छ, खेततिर पनि पस्या छ, झाडीतिर पनि पस्या छ, बाटोमा पनि हिँड्या छ, गल्लीतिर पनि हुँदै हुँदै कहाँ पुगेन माओवादी आज, सबैतिर छ के। म यसो हेर्छु माओवादी नभएको आज ठाउँ देख्नुहुन्न।
मैले 66 भन्दा उताका दिनहरूलाई एकचोटि स्मरण गरेँ। हामी जनयुद्धको सुरुवात गर्दा एकैसाथ उभिएर मुठी उठाएर सङ्कल्प गरेका थियौँ र 10 वर्षको जनयुद्धमा मोर्चामा सँगसँगै हामी लडेका थियौँ र चुनमाङ र थबाङका भेला र बैठकहरूमा एउटै थालमा भात खाएका थियौँ र जनयुद्धको अन्तिम समयमा यसको रक्षा कसरी गर्ने भन्ने बारेमा व्यापक अन्तर्क्रिया पनि गरेका थियौँ।
66 सम्म आइपुग्दा पार्टीले तय गरेको एउटा कार्यदिशा थियो, विद्रोह र चुनाव दुई धारे तरबार भनेर संश्लेषण गरियो। विद्रोह बुझ्नेले विद्रोह बुझ्यो, चुनाव बुझ्नेले चुनाव बुझ्यो। म अलि चुनावै बुझेर यतै बसेँ, विप्लवजीले विद्रोह बुझ्नुभयो र आफ्नो बाटो तय गर्नुभयो। र त्यो दिनसम्म हामीले यो पार्टी निर्माणको बारे गम्भीरतापूर्वक व्यापक बहस पनि गरेका थियौँ, छलफल पनि गरेका थियौँ। उहाँ केही समय भूमिगत हुँदा पनि हाम्रो सहकार्य थियो। त्यहाँ पनि उहाँहरूमा हुने दमन आदि इत्यादिको बारेमा नबोली म रहन सक्दैनथेँ र हाम्रो सहकार्य थियो। बीचमा अलिकति कालो बादल लगाउने प्रयत्न गरियो। फेरि माओवादी आन्दोलनलाई पुनर्गठन गर्ने अभियान त्यति बेला विद्रोह र चुनावको कारणले टुटेको अवस्थालाई गाँस्न मैले नै सुरु गरेर माओवादी आन्दोलन पुनर्गठन अभियान प्रारम्भ गरेको थिएँ। त्यो अभियानबाट फेरि पुनर्सङ्गठित हुने प्रक्रिया पनि अगाडि बढेको कुरा यहाँहरूलाई थाहा नै छ। पछिल्लो समय हाम्रो बिचको सम्बन्धमा थोरै कालो बादल लगाउने प्रयत्न गरिएको थियो, त्यो सत्य थिएन। र अहिले पनि माओवादी आन्दोलन, कम्युनिस्ट आन्दोलनलाई कसरी अगाडि बढाउने, कसरी एकताबद्ध गर्ने र समाजवादी एउटा क्रान्तिको एउटा नयाँ कार्यदिशा कसरी निर्माण गर्ने, समाजवादको बाटोमा अगाडि बढ्नका लागि हामीले सही विचार, नेपाली विशेषताको समाजवादको खाका कसरी कोर्ने भन्ने हाम्रा बहस र छलफलहरू र अन्तर्संवादहरू भइ नै राखेका छन्। म एक महिना पहिले कपिलवस्तु उहाँको निवासमा पुगेँ। उहाँ असिन्योल पसिन्योल भएर खेतमा धान काट्दै हुनुहुन्थ्यो। मेलो सकिएको रहेछ, म पनि त्यहाँ काट्न जान खोज्दै थिएँ। मेलो सकिएपछि उहाँ मलाई घरमै बस्न भन्नुभयो र हामीले केही संक्षिप्त कुराकानीहरू गऱ्यौँ। माओवादी र विप्लव र माओवादी बिचको एकताका बाधकको रूपमा कतै चर्चा गर्ने प्रयत्न गरियो। त्यो कुरा विप्लवजीको लागि पनि मेरो लागि पनि नयाँ कुरा त थिएन, तर हामी स्पष्ट थियौँ आपसमा कि हामी एकता गर्न चाहन्छौँ, कम्युनिस्ट आन्दोलन पुनर्गठन गर्न चाहन्छौँ र अगाडि बढाउन चाहन्छौँ भन्ने कुरामा हामीमा भ्रम थिएन। तर पनि तपाईँहरूलाई भ्रम सिर्जना गर्ने प्रयत्न पनि गरिएको थियो। ती सबै कुराहरूलाई कपिलवस्तु र खुमलटार के चाहिँ के अरे पर तपाईँको कार्यालय हरिसिद्धिमा हाम्रा छलफलले ती स्वतः खारिज गरिदिए। म कार्यक्रमको सुरुवातमै भन्न चाहन्छु, कम्युनिस्ट आन्दोलन 2025 सालमा विघटित कम्युनिस्ट आन्दोलनलाई पुष्पलालले पुनर्सङ्गठित गर्नुभयो। जनवादी क्रान्तिको कार्यदिशा र संयुक्त मोर्चाको नीति अगाडि सार्नुभयो र पञ्चायतका विरुद्ध कङ्ग्रेससँग पनि सहकार्य गरेर जानुपर्छ भन्ने नीति उहाँले अगाडि बढाउनुभयो। सोही नीति 2046 सालसम्म आइपुग्दा त्यसले एउटा रिजल्ट ल्यायो। पञ्चायतका विरुद्ध काङ्ग्रेस, वाममोर्चा, संयुक्त राष्ट्रिय जनआन्दोलनको सहकार्यमा पञ्चायत फालिएको इतिहास साँच्चै नै छ। 2046 सालमा पछि निर्मित संविधान र त्यति बेलाको संविधान, त्यति बेलाको सम्झौता धोका हो भन्दै एउटा क्रान्तिकारी धारा फेरि विभाजित कम्युनिस्ट पार्टीहरूको एकता गर्दै अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वमा अगाडि बढ्यो।
जनयुद्धको एउटा कार्यदिशा माओले तय गर्नुभएको जनयुद्धको कार्यदिशा, दीर्घकालीन जनयुद्धको कार्यदिशालाई आत्मसात गर्दै नेपाली धरतीमा 10 वर्ष जनयुद्धको माध्यमबाट 46 सालमा जनताको हातमा सार्वभौमिकता थिएन, सार्वभौम जनता थिएनन् त्यो संविधानबाट, र जनयुद्धले जनतालाई सार्वभौम बनाउने र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना गर्ने स्थानसम्म पुर्यायो। त्यो दोस्रो पुनर्गठन थियो। यद्यपि त्यति बेलै संविधानलाई आलोचनात्मक समर्थन गर्दै एउटा घटक एमाले संसद मार्फत वाम जनमतलाई सङ्गठित गर्ने प्रक्रियामा नै अगाडि बढेको थियो। त आज कम्युनिस्ट आन्दोलनको तेस्रो पुनर्गठनको आवश्यकता छ। त्यो पुनर्गठन हुन त 64बाट प्रारम्भ गर्न खोजियो। 64मा सिङ्गो वाम शक्तिलाई एकताबद्ध गर्ने उद्देश्यले चुनावी तालमेल र 65मा एकता गरेर अगाडि बढाउने प्रक्रिया सुरु भएको हो। नीतिगत रूपमा त्यहाँ गलत थिएन, नेतृत्वको समस्या, नेतृत्वको कमजोरी, गलत नेतृत्व र नेतृत्वमा सत्ता स्वार्थको खिचातानीको कारणले त्यो सफल हुन सकेन। र आजका दिनमा मैले यहाँ उभिएर के भन्न चाहन्छु भने कम्युनिस्ट आन्दोलनलाई तेस्रो पुनर्गठन मार्फत अब समाजवादी एउटा कार्यदिशाका आधारमा आज दलाल पुँजीपति वर्गले आफ्नो वर्चस्व कायम गरेको यो समाज, यो अर्थव्यवस्था, अहिलेको राजनीतिका विरुद्ध समाजवादी एउटा क्रान्तिको कार्यदिशा तय गर्दै पुनर्गठन सहित अगाडि बढ्नुपर्ने आवश्यकता छ। त्यसकारणले म र हामी भनौँ विप्लवजी, म अथवा अन्य सबै साथीहरू, विभिन्न खेमामा रहनुभएका सबै साथीहरू हामी एकताबद्ध भएर अगाडि बढ्नुपर्ने आवश्यकता म स्पष्ट गर्न चाहन्छु।
यहाँ अहिले बजारमा अलिअलि चर्चा पनि छ होइन, विप्लव र प्रभाकर आज डबलीमा सँगै उभिने भनेपछि के हो भने जस्तो पनि तरङ्गहरू छन्। केही तरङ्गको कुरा छैन यो, भन्नुहोस् न। हामीलाई कस्तो लाग्छ भने होइन, एउटा मोर्चामा लडेका दुईटा सिपाहीहरू धेरै टाढापछि फेरि एक ठाउँमा जुटेर छलफलमा भाग लिएको जस्तो अनुभूति हामीलाई चाहिँ भइरहेको छ भन्नुहोस् न। हामी सँगै थियौँ, एउटा मोर्चा विभिन्न ढङ्गले लडियो, हामी यहाँ आइपुगेका छौँ, एउटा समीक्षा चल्दैछ, खुसी लागेको छ हामीलाई। त उहाँले भन्नुभएको छ पुरानो याद आउँछ होइन। जनयुद्धमा हामीलाई धेरै गाह्रो भएको थियो, हामी प्रतिस्पर्धा गर्दै रचनात्मक प्रतिस्पर्धा गर्दै जनयुद्धका योजनाहरूलाई कार्यान्वयन गर्नेमा हामी नयाँ पुस्ता, युवा पुस्तामा भयङ्कर ठुलो रापताप पनि थियो र एक प्रकारको प्रतिस्पर्धा पनि हाम्रो थियो होइन। उहाँहरू यता झिम्बे टावर कब्जा गर्नुभयो होइन, हामीले तपाईँको चाहिँ त्यो जोसमा कर्णालीमा भरुवा बन्दुकले हामीले चाहिँ सान्नीघाट कब्जा गरिदिएको। भरुवा बन्दुक र तपाईँको चाहिँ त्यो पुर्से ग्रेनेड भन्ने थियो हामीसँग, एउटा लामो फाल्दा पनि सितिमिति नपट्किने कि होइन, त्यस्तो टाइपको तपाईँको ग्रेनेडको बलमा हामीले सान्नीघाट कब्जा गरेको, पद्मघाट कब्जा गरेको। त्यहाँ हामीले यति धेरै हतियारहरू पायौँ कि त्यसपछि त्यसको तागतमा हामीले पछि चाहिँ किराघाटदेखि लहसम्मको एउटा अभियान चलाएका थियौँ भन्नुहोस् न। झिम्पेको हतियार र तपाईँको सान्नीघाट पद्मघाटको हतियारलाई एक ठाउँमा जुटाएर हामीले एउटा अभियान छेडेका थियौँ र हामी त्यहाँबाट सम्झिन्छौँ, हामी लड्दै भिड्दै लड्दै भिड्दै होइन हामी धेरै अगाडिसम्म आयौँ। गण्डक अभियानबाट फर्किँदाखेरि प्रभाकर दुब्लाले खिरिक्क पर्नु भएको थियो कि दारी मात्र छाङ्राङ्ग देखिन्थ्यो होइन। हामीसँग जुट्यो, हामी एउटा गणतान्त्रिक मोर्चामा लडिराखेका थियौँ। यता लोकतान्त्रिक गणतन्त्रको अभियान हाम्रो राप्तीभरि चलिरहेको थियो धुमधाम होइन, घेराबन्दी तोड्ने, शहीद हुने, त्यही क्रममा नै हाम्रो कमरेड सुनिल कमान्डरको शहादत पनि भयो होइन। यी सबै झेल्दै झेल्दै हामी आएका मान्छे होइन, शान्ति प्रक्रियामा आएपछि हाम्रा कुराहरू अलिकति मिलेनन् होइन। त्यसपछि गएर आज समयले हामीलाई एक चक्कर फुन्काइदिएर यहाँ लिइपुर्याएको छ भन्ने न। पुरै 10 वर्षको भने त एउटा युग जस्तै हो। गाउँघरमा भन्थ्यो नि एउटा युग होइन, खोलो पनि फर्किन्छ भने जस्तो माओवादी फर्किँदैछ फेरि भन्नुहोस् न। त्यसकारण कुरा के छ भने हामी एक चक्कर लगाएर फेरि आज यो डबलीमा उभिएका छौँ होइन। कमरेड प्रचण्डसँग पनि, माओवादीको अध्यक्ष प्रचण्ड पहिला त हाम्रो पनि हो होइन, अब अहिले हामी अलग अलगै छौँ, अलिकति ठिकै छ होइन।
त हामी फरक फरक ठाउँमा भए पनि हामी माओवादी चाहिँ हो। हामी एक ठाउँमा फेरि छलफल गर्दै पनि छौँ, होइन? कसरी नेपाललाई कसरी अगाडि बढाउने ठुला ठुला बहस चलिरहेको आजको सन्दर्भ छ। र हामी यहाँ उपस्थित हुँदाखेरि माओवादी कस्तो लाग्छ भन्दाखेरि हेर्नुहोस्, यसका पनि विचारका पाटा छन्, भावनाका पाटा छन्, होइन, अनुभूतिका पाटा छन्, सबै गरेर साध्य छैन अहिले। तर यति हेर्नुहोस्, हामी जस्तो खुसी पनि को भयो होला र? हेर्नुहोस्, यहाँ पनि आउँछ नि एउटा गीत छ नि, हामी जस्तो खुसी पनि को भयो होला, हामी जस्तो दुखी पनि को भयो होला, हामीले जति आँसु पनि कसले बगायो, हामी जति उन्मत्त हाँसो अथवा उदात्त हाँसो पनि को हाँस्यो होला भन्नुहोस् न यो देशमा, होइन? हामीले धेरै कति कति तपाईँको चाहिँ भावनाहरू हामी सायद त्यसलाई पोख्यो भने कति धेरै ठुला साहित्यहरू जन्मलान्, त्यस्तो अनुभूति हुन्छ, होइन? माओवादी लड्दा लड्दा धेरै बढ्यो पनि अटाएन, छल्कियो, यता र उता पोखियो भने पनि हुन्छ फेरि भन्नुहोस् न, होइन? साउनको भेल जस्तो कुलातिर पनि पस्या छ, खेततिर पनि पस्या छ, झाडीतिर पनि पस्या छ, बाटोमा पनि हिँड्या छ, गल्लीतिर पनि हुँदै हुँदै कहाँ पुगेन माओवादी आज? सबैतिर छ के। म यसो हेर्छु, माओवादी नभएको आज ठाउँ देख्नुहुन्न। फुट पनि हामी जति को फुट्या होला र भन्नुहोस् न, यति धेरै फुटिसक्यो, होइन? अस्ति एकजना साथीले डायरीमा टिप्नु भएछ, 19वटा पुऱ्याउनु भयो। मैले अब अर्को पनि थप्नुहोस्, 20 हुन्छ, 21 हुन्छ, कहाँ पुग्ने हो निश्चित छैन अझै भन्नुहोस् न। फुट्दा फुट्दा जब यो सकिन्छ नि, त्यसपछि फेरि सायद केन्द्रित पनि हुन्छ होला। कति फुट्यो, सक्यो कि सकिएन अझै हिसाब हुँदैछ भन्नुहोस् न। यो साँचो कुरा हो नि त, होइन? यो चलिराखेको छ, एउटा दुईवटा कुरा होइन। माओवादी सबै घटकमा त्यो बहसहरू चलिरहन्छ नि त, विभिन्न तरङ्गहरू छन्। किनकि माओवादीको मन शान्त छैन कि, मन शान्त नभए दिमाग स्थिर छैन, दिमागमा अनेकौँ खालका तर्कनाहरू छन् हाम्रा भन्नुहोस् न, भयङ्कर ठुला ठुला तरङ्गहरू छन्। हामी शान्त भएर बस्ने मान्छे त होइनौँ नि त। हामीलाई देश बदल्ने इच्छा छ हामीभित्र भन्नुहोस् न, समाजवाद ल्याउने चाहना छ, देशलाई हामी चाहिँ यस्तो बनाउने इच्छा छ हाम्रो चाहिँ। हेर्नुहोस्, जताबाट गए पनि त्यो देख्छौँ क्या हामी। हामी साम्राज्यवादीको अगाडि भिख थापेर खाने मान्छे होइन क्या हामी। हामीलाई त अङ्ग्रेजहरूले फुटाए क्या पहिला पनि, लुकाएर हानेर हामीलाई चाहिँ छेदविच्छेद पारे नि त अङ्ग्रेजहरूले, होइन? अङ्ग्रेजहरूको षड्यन्त्रमा नेपाल पर्यो के, हामीलाई सेनामा भर्ती गरेर चाहिँ उनको भिखारी बनायो भन्नुहोस् न अङ्ग्रेजले, होइन? सारा गर्यो। नेपालीहरू त्यो होइन, नेपाली आफ्नै पौरखमा, आफ्नै गौरवमा, आफ्नै क्षमतामा बाँच्न सक्ने देश हो यो। त्यहाँका मान्छेहरू हौ नि हामी, होइन? त्यस्तो हामी शान्त छैनौँ। हामी चाहिँ हुँदा हुँदा कस्तो पनि छ भन्दाखेरि जहाँ पनि भेटिन्छ माओवादी। अहिले माओवादी सायद नपुगेको विश्व पनि छैन होला। 52 92 देशमा अमेरिकाले एकैचोटि भिसा खोलिदिएको हो, मेरो ख्यालमा छ कति 68 69तिर, होइन? त्यसपछि गएर विश्वले भिसा खोलिदियो हाम्रो लागि भन्नुहोस् न, ढोका खोलिदिएको जस्तो भयो। नेपाली जनताहरू हर्र छिरेपछि माओवादी नपुगेको कुनै देश छ जस्तो मलाई लाग्दैन भन्नुहोस् न। आजको दिनमा हेर्नुभयो भने संसारभरि माओवादीहरू पुगेका छन् कि, चाहे खाडीमा जानुहोस्, चाहे तपाईँको चाहिँ पूर्वी एसिया जानुहोस्, हुँदा हुँदा अहिले युक्रेन वारमा पनि हाम्रा जनमुक्ति सेनाका योद्धाहरू गएर लडिरहेछ कि, चिठी लिएर आयो त्यहाँ गएर। एउटा हाम्रो कमरेड पनि पुगेछ, होइन? गएर चाहिँ एउटा डायमन्ड भन्ने सुन्नुभयो होला, होइन? अस्ति रातो पार्टीले खुसी पनि लाग्यो, म उत्तर पनि लेख्नु छ है त्यहाँ अलिकति सानो डायमन्डलाई। उहाँ पुगेर के भनेको छ भने, दाइ यहाँ त आइयो, कमरेड भन्न चाहिँ पाइन्छ यहाँ पनि भन्दै, हेर्नुहोस् है, यहाँ पनि लाल सलाम गर्न पाइन्छ, कमरेड भन्न पाइन्छ, त्यहाँको धित यहाँ मारेको छु भने जस्तो कि, त्यहाँ लड्न नपाएको यहाँ लडिरहेको छु भने जस्तो जहाँ पनि पाइन्छ अहिले। त्यति मात्रै होइन, जेलमा पनि माओवादी छ हेर्नुहोस्, यहाँ नेलमा पनि माओवादी छ, बोक्नेमा पनि छ, ठोक्नेमा पनि छ, माओवादी नभएको कहीँ छैन कि। हेर्नुहोस् है, के केमा छ, के केमा छ, जता छामे पनि माओवादी भेटिन्छ। तर कोही माओवादी पनि सन्तुष्ट छैन फेरि। हेर्नुहोस् है, मान्छे नयाँ खोजिराखेको छ। यस्तो ठाउँमा हामी पुगेका छौँ। त समयले हामीलाई कस्तो ठाउँमा ल्याएको छ अब भने नयाँ ढङ्गले थेग्राउनु पर्ने, सोच्नुपर्ने, निष्कर्ष निकाल्नु पर्ने, एकताबद्ध हुनुपर्ने, रूपान्तरित हुनुपर्ने र देशलाई फेरि पनि बाटो देखाउने। अरू कसैले सक्छ? हो, मान्छेका दाबीहरू छन्, हामी गर्छौँ, हामी गर्छौँ। आज काठमाडौँका गल्लीहरूमा, चोकहरूमा त्यो सुन्न पाइन्छ, 47 साल ल्याएपछि ठिक हुन्छ भन्ने पनि छ, होइन 64 भन्दा अगाडि फर्किनुपर्छ भन्ने पनि छ, या गणतन्त्रसम्म ठिक्क छ अरू बोल्न दिनुहुन्न भन्ने पनि छ। यावत कुराहरू काठमाडौँमा छन्, ती सबै दाबीहरू आफ्नो ठाउँमा छन्, त्यो हुन्छ नै। तर कुरा के छ भने ती समाधानबाट देश अगाडि बढ्ने स्थिति हामी देख्दैनौँ, कसैले पनि छैन। हो, कोही सरकारमा बस्छ, कोही मन्त्री हुन्छ, कोही प्रधानमन्त्री हुन्छ, कोही राजै पनि भइहाल्छ। संयोगले एकचोटि नेपोलियन गणतन्त्र ल्याएपछि पनि नेपोलियन सम्राट भयो नि त। नेपोलियनले एउटा लेखेको छ कि तपाईँले पढ्नुभएको होला, किन राजा घोषणा गरिस् भन्दाखेरि के गर्नु त, फ्रान्सेलीहरूलाई यति हेपियो, यति हेपियो कि यसो मैले हेरेको सडकमा चाहिँ फ्रान्सेलीको ताज खसिराखेको रहेछ, होइन, सिरपेच खसिराखेको रहेछ, मैले तरवारको नोकले उठाएर टाउकोमा लाएँ, के गल्ती गरेँ भनेको छ कि। हुनसक्छ त्यस्तो पनि आउला, आउँदैन भन्न सकिँदैन नेपालमा, राज्य पनि आउनु, कोही आउला नि, आउन सक्छ, तर त्यो समाधान हुन सक्दैन। नेपाली जनताले सबै प्रयोग गरेका छन्। नेपालमा जहानिया शासन प्रयोग भयो, राजतन्त्र प्रयोग भयो, सामन्तवाद प्रयोग भयो, दलाल पुँजीवाद प्रयोग भयो, संसदीय व्यवस्था प्रयोग भयो, सबै प्रयोगहरू हेऱ्यो नि त। अब कुनै पनि पश्चगामी समाधान नेपाली जनताको लागि स्वीकार्य छैन र हुँदैन। नेपाली जनताले चाहेको, हामी युवा हुँदादेखि हामीले चाहेको भन्नुहोस् न, हामी कम्युनिस्ट किन भयौँ? हामीले नौलो जनवाद चाहेर कम्युनिस्ट भयौँ, हामी वैज्ञानिक समाजवाद चाहेर कम्युनिस्ट भयौँ। नेपालमा 70% कम्युनिस्ट समर्थक जनता छन्, किन छन्? तिनीहरू संसदीय व्यवस्था चाहेर होइन, तिनीहरू बहुदलीय दलाल पुँजीपति व्यवस्था चाहेर होइन, तिनीहरूले चाहेको भनेको नौलो जनवाद र समाजवाद नै हो। भोट हालुन् या तपाईँको लडाइँ लडुन् बेग्लै कुरा हो, तर कम्युनिस्ट साहित्यबाट प्रभावित नेपाली जनताहरू भनेको समाजवादी चाहना राख्ने जनताहरू हुन्। त्यो विकल्प आजसम्म प्रयोग भएको छैन। त्यसैले नेपालका सबै अन्तर्विरोध र समस्याहरूको समाधान समाजवाद हो, नेपाली विशेषताको समाजवाद हो। त्यो दिशा कसले लान्छ त भन्दाखेरि फेरि पनि जनतातिर उत्तरदायी माओवादीहरूले लानुपर्छ, सबै कम्युनिस्टहरूले यसको बारेमा सोच्नुपर्छ, समाजवादीहरूले सोच्नुपर्छ, देशभक्तहरूले सोच्नुपर्छ। त्यसैले चारवटा शक्तिले सोच्नुपर्ने बेला आएको छ, कम्युनिस्ट, समाजवादी, देशभक्त र तपाईँको चाहिँ हामी, होइन, सबै मिलेर यसलाई चाहिँ अग्रगमनतिर लाने गरी सोच्नुपर्छ। माओवादीको बारेमा राख्ने कुरा यो। अब एकता र उसको बारे, एकता र ध्रुवीकरणको बारेमा यहाँ अघि प्रभाकर कमरेडले पनि भन्नुभयो, एकता एकदमै हामी सबै पोजिटिभ छौँ। बाहिर विभिन्न हल्लाहरू चल्छन्। अहिले के हामीले अहिले केन्द्रीय समितिको बैठक बस्यौँ, ल अब नेकपा त एकतामा नआउने भन्ने हल्ला पनि बाहिर छ, होइन, अथवा के छ, त्यो कुरा सत्य होइन। एकता हामी सबै मिलेर एकता आवश्यक छ भन्ने निष्कर्षसहित हामी आएको कुरा हो। आज पनि नेकपा होइन, माओवादीहरूको, कम्युनिस्टहरूको, समाजवादीहरू सहितको सहकार्यको एकताको बारेमा बाट पछि फर्केको छैन, आवश्यक छ। तर हाम्रो ध्यान के हो भने नेकपा माओवादीलाई हाम्रो सुझाव, हामीले त 8 महिना अगाडि तपाईँको एकताको बारेमा प्रस्ताव गऱ्यौँ, तर माओवादीमा सुव्यवस्थित छलफल अहिलेसम्म पनि छैन, होइन। त्यसपछि हामी यसो हेऱ्यौँ, सबै छलफलहरू सुन्यौँ त सायद समय भइसकेको छैन। त्यसैले समाजवादी सहकार्य मोर्चाको लागि हामी खुल्ला एकताको उद्देश्यसहित जाने, तर आजको दिनमा क्रान्तिकारीहरूको बिचमा एकता भए एकता, एकता नभए मोर्चा पनि नगर्ने तरिकाले सोच्नु हुँदैन। आज मोर्चा एकदमै आवश्यक छ। कम्युनिस्टहरू बिचको मोर्चा, माओवादीहरूको बिचको मोर्चा, होइन, समाजवादीहरूको बिचमा मोर्चा जरुरी छ। एकतालाई केन्द्र उद्देश्य राखेर मोर्चाबद्ध ढङ्गले अगाडि बढ्ने गरी सोच्नुपर्छ। हामीले गरेको कुरा यो हो, यही नै आवश्यक छ सर। सायद एक दिन माओवादीहरू एक हुन्छन्, हुनुपर्छ। हाम्रो भनेको माओवादी मात्रै होइन, नेपालका कम्युनिस्टहरू, समाजवादीहरू, देशभक्तहरू एक ठाउँमा आएर जाने हो। समाजवाद आयो भने पनि त सबै जनताले त्यसको उपलब्धिहरूको भोग गर्ने हो नि त। गणतन्त्र आएपछि गणतन्त्र आउनै पर्दैन, आउनु हुँदैन भन्ने मान्छेले पनि गणतन्त्रको सुविधा, गणतन्त्रमा आएको समावेशी, समानुपातिक, जेसुकै भन्नुहोस्, यी सुविधाहरू अथवा सङ्घीयता, यसको सुख हामी सबैले गर्न पाउनुपर्छ, गरेका छौँ नि, त्यहाँ कसैलाई पनि भेदभाव हुँदैन नि। त्यस हिसाबले समाजवादतिरको यात्रामा पनि हामी सबै मिलेर जाने हो। हाम्रो दृष्टिकोण यो नै हो। अब आउँछ कि छोटो कुरा, नेपालको सम्भावना के हुन्छ त? अनेकौँ विश्लेषणहरू छन्, होइन। यहाँ एउटा के छ भन्दा आज माओबाट सिक्ने कुरा के हो भने नेपालमा हेर्नुहोस्, होइन, दलाल पुँजीवाद अन्त्य भएको छैन। साम्राज्यवादमा पनि तपाईँहरू सायद सबैले सुन्नुभएको होला, यो लुकाइ छिपाइको कुरा छैन। अमेरिकाले गम्भीर ढङ्गले सोच्नुपर्छ भन्ने हाम्रो छ। अमेरिकाले भित्रभित्रै नेपालमा सैन्य अखडा खडा गर्ने जो मनसाय दर्शाएको छ, आइपिएसबाट होस्, एसपिपी गरेर होस् अथवा एमसिसी गरेर होस्, जुनसुकै बहानामा नेपालमा आफ्नो सैन्य अखडा बनाउने जो एउटा नियत भित्रभित्रै राखेको देखिन्छ, त्योमा अमेरिका अगाडि आउनु हुँदैन। त्योबाट अमेरिका चाहिँ ब्याक हुनुपर्छ। हाम्रो एकदम स्पष्ट दृष्टिकोण छ, होइन। दलाल पुँजीवादसँगको लडाइँ छ, योमा पनि नेपाली जनतालाई अधिकार दिनुपर्छ, अगाडि बढ्नुपर्छ र विदेशी कुनै पनि साम्राज्यवादी मुलुकहरूले नेपाली जनताको स्वाधीनता, नेपाली जनताको स्वाभिमानमाथि हस्तक्षेप गर्ने, नेपालको सार्वभौमिकता र स्वतन्त्रतालाई आफ्नो नियन्त्रणभित्र ल्याउने गरी सोच्नु हुँदैन। त्यो गर्यो भने त्यसको मूल्य गम्भीर हुन्छ, त्यसको मूल्य चाहिँ भारी पर्छ भन्ने हाम्रो छ। हामी मित्रता, हामीले अमेरिका होस्, भारत होस्, युरोपियन युनियनहरू हुन्, हाम्रो कुनै पनि छैन। हामी चाहिँ उनीहरूसँग मित्रवत सम्बन्ध गरेर सहयात्रा गर्न तयारै हुनुपर्छ नेपाल। तर नेपाललाई आजको यो विश्वमा छ नि अहिले एउटा तीव्र ध्रुवीकरण, के दुईटा पोलहरू, तिनवटा पोलको बिचमा विश्व बहुध्रुवतिर गइराखेको छ र त्यो बहुध्रुवको एउटा चाप नेपालमा परिरहेको छ अहिले, भन्नुहोस् न, होइन। र अमेरिकाले त्यसपछि अरू शक्ति केन्द्रहरूले पनि नेपाललाई चाहिँ एउटा भू राजनीतिको चाहिँ दबाबमा राख्ने, आफ्नो स्वार्थ अनुसार नीतिहरू पास गराउने र प्रयोग गर्ने जो कोसिस गरिरहेछन् त्यो चाहिँ गर्नु हुँदैन। त्यसकारण माओबाट सिक्दाखेरि पनि हामीले यो सङ्घर्ष फेरि अर्को ढङ्गले लड्नुपर्ने स्थिति नआओस् भन्ने हाम्रो चाहिँ छ। यी कुराहरू छ र जेसुकै भन्नुहोस्, सम्भावना के छ भन्दाखेरि अनेकौँ छन्, तर नेपालको प्रबल सम्भावना भनेको अग्रगमनको नै हो। गणतन्त्रबाट समाजवादी गणतन्त्रको सम्भावना नै आज नेपाली जनताको प्रमुख सम्भावना हो, उज्यालो सम्भावना हो र भविष्यमा हामी जानुपर्ने सम्भावना हो। समाजवादी गणतन्त्र, नेपाली विशेषताको समाजवादी गणतन्त्रमा पुग्ने गरी हैन हामीले पाइला चाल्नुपर्छ। त्यो सम्भावना बाहेक अरू कुनै पनि सम्भावना नेपाली जनताको हितमा अहिले छैन। त्यसकारण हाम्रो स्पष्ट दृष्टिकोण छ, त्यसलाई केन्द्रबिन्दुमा राखेर माओवादीहरू एक बनौँ, त्यसलाई केन्द्रबिन्दुमा राखेर कम्युनिस्टहरूले बहस गरौँ र यो कुरा माओवादी केन्द्रमा गम्भीर ढङ्गले छलफल चलिराखेकै छ र यहाँ प्रभाकर कमरेड लगायतको जिम्मेवार कमरेडहरू हुनुहुन्छ, उहाँले यो छलफल गर्नुहुनेछ भन्ने हाम्रो आग्रह छ। यति कुरा राख्दै एउटा हेर्नुहोस्, सपना पनि हामीले चाहिँ बिग्रेको, भत्केको, सिद्धिएको होइन, उज्यालो सपना देख्नुपर्छ, नेपाललाई रूपान्तरण गरेको सपना देख्नुपर्छ, समाजवादतिर लगेको सपना देख्नुपर्छ। त्यो सपनाले माग गर्ने मूल्य कति, त्यसको मूल्य कति हो? जनयुद्धकै जतिको हो, त्योभन्दा बढी हो, हैन? जनआन्दोलन जतिको हो, त्यसको भन्दा बढी हो। जुनसुकै मूल्य पनि नेपाली जनताले चुक्ता गर्न, क्रान्तिकारीले चुक्ता गर्न तयार हुनुपर्छ। मूल्यविहीन सफलता र उपलब्धि सम्भव छैन। त्यसको लागि नेपाली जनता तयार हुन्छन्। हामी तयार भयौँ भने, हैन, अग्रगामी शक्तिहरू तयार भयौँ भने त्यो सम्भावना नै नेपाली जनताको उज्यालो भविष्यसँग जोडिएको सम्भावना हो। यसको लागि रणनैतिक अध्ययन केन्द्रले जो मेहनत गरेको छ, फेरि पनि धन्यवाद दिँदै बुद्धिजीवी साथीहरू सबैसँग फेरि एउटा नयाँ छलफल गर्ने विश्वासका साथ र यहाँ जो एउटा छलफलमा भाग लिने मौका मिल्यो, सबै साथीहरूलाई धन्यवाद दिँदै मेरो कुरा टुङ्गाउँछु। हस् त, धन्यवाद, अभिवादन।